राम्रो हुन्छ नि। हिँडेको थिएन।
हिँड्न लाउनु हो।
खास चाहना के भन्दाखेरि अब यो भेट्दा भेट्दै मान्छेको विश्वास पनि बढ्छ कि वार्ता सम्भावना के छ भने संविधानलाई सबैले मान्ने नै अवस्था आउँछ कि अझै सबल होला, पद्धति सबल होला। अब हामीहरू चाहिँ अब एक हिसाबले जुन खालको जन्म छ त्यो जन्मको हिसाबले हामीहरू चाहिँ पाएको भएको कारणले हाम्रो के हुन्छ भन्दाखेरि मुलुकमा शान्ति पनि होस्, स्थिरता पनि होस्।
वार्ता सकारात्मक छ, तर हामीले अहिले फोकस गरेको भनेको परिणाम हो, हैन, त्यो हेर्नुपर्छ। तर छिटो चाहिँ तपाईँको सरकारले यो चाहिँ परिणाम सार्वजनिक गरोस् भन्ने हाम्रो छ। किन भन्दा धेरै पटक सहमति पनि भएको छ। अस्ति पछिल्लो सहमति भइसकेपछि त्यो क्याबिनेटले चाहिँ तपाईँको त्यसको डिसिजन पनि गरिसकेको छ, त्यसलाई ओन पनि गरिसकेको छ। क्याबिनेटले भनेको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र सरकारको बिचमा भएका वार्ता र संवादहरूमा र भएका सहमतिहरूमा अनि चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई लगाएका कतिपय मुद्दाहरू अहिलेको कानुनसँग चाहिँ तपाईँको बाजिने भएको हुनाले र कानुन त्यसलाई समाधान गर्नको निम्ति कानुनी रिक्तता भएको हुनाले त्यो समस्यालाई पनि समाधान गर्ने, त्यसको परिपूर्ति गरेर समाधान गर्ने भन्ने सरकार र हाम्रो बिचमा भएको पछिल्लो सहमतिलाई क्याबिनेटले पनि डिसिजन गरिसके, ओन गरिसके हुनाले अब बाँकी के रह्यो भन्दा यसलाई कार्यान्वयनको प्रक्रिया फाइनल गर्नुहोस् भन्ने हाम्रो कुरा हो। त्यहाँ आज चाहिँ सरकार सकारात्मक ढङ्गले नै प्रस्तुत भएको छ र गम्भीरताका साथै प्रस्तुत भएको छ।